हालेलुया।
हालेलुया।
स्वागत छ फेरि पनि यो ब्रेकपछि सबैजनालाई। प्रसार के अरे तयार गर्दै गर्दा हामीले चाहिँ कसरी तयार गर्ने र कसरी प्रसार गर्ने भनेर हामीले हेर्दै गर्दाखेरि हामीले दुईवटा विधि हामीले हेऱ्यौँ र अब चाहिँ हामी
तुलना।
अन्तिम विधि तुलना, होइन त, तुलनालाई हामी हेर्नेछौँ है त। विधि नम्बर 3, कुनै पनि वस्तुलाई एक अर्कासँग तुलना गर्नु अथवा दाँच्नु, कम्पेयर गरेर चाहिँ हेर्नु हो, यो चाहिँ तुलना हो।
तुलना गर्नु।
र विशेष यो समयमा तुलना गर्नु भन्दै गर्दाखेरि हामीले के कुरालाई केसँग कम्पेयर गर्ने अथवा के कुरालाई केसँग दाँचेर हेर्ने हो त, त्यो कुरो चाहिँ हामीले थाहा गर्नु पर्यो है। के कुरालाई हामीले के कुरासँग दाँच्ने हो अथवा के कुरालाई के कुरासँग तुलना गर्ने हो, त्यो कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। हामीले जुन बाइबल धर्मशास्त्र जुन पुस्तकबाट हामी पढ्न गइरहेका छौँ अथवा होइन अध्ययन गरिरहेका छौँ, वचन तयार गर्न गइरहेका छौँ, अथवा जुन खण्डबाट हामी पढ्न गइरहेका छौँ, वचन तयार गर्न गइरहेका छौँ, त्यो पुस्तक त्यो खण्डबाट हामीले जहिले पनि तुलना गर्नुपर्ने कुरा है। तुलना गर्ने के केसँग तुलना गर्ने हो त भन्दा ख्रीष्टसँग, मण्डलीसँग र आफैसँग तुलना गर्नुपर्ने हुन्छ। त्यो खण्डभित्र विभिन्न कुराहरू हुन सक्छ। अघि हामीले धेरै कुराहरू हेरिसकेका छौँ, जसमा चाहिँ हुन सक्छ अब हामीले होइन पढ्दै जाँदाखेरि त्यहाँ वातावरण सम्बन्धी हुन सक्छ, वातावरण कस्तो प्रकारको वातावरण त्यहाँ थियो अथवा होइन छ भनेर हामीले त्यो कुरा हुन सक्दछ। त्यसपछि अर्को कुरो त्यहाँको समाजको बारेमा हामीले होइन त्यहाँको समाज के कस्तो थियो त्यो कुरा हुन सक्दछ। अनि त्यसपछि अर्को चाहिँ त्यहाँको परम्परा के छ, अघि हामीले हेर्छौँ नि होइन, परम्परा के छ, यी कुराहरूलाई पनि हामीले के गर्नु पर्यो, हेर्नु पर्यो। अनि त्यसपछि केसँग तुलना गर्नु पर्यो,
वचनसँग।
वातावरण ख्रिस्टसँग
ख्रीष्टसँग, मण्डलीसँग, आफूसँग।
तुलना गर्नु पर्यो।
ए।
हो, जुन खण्ड जुन पुस्तक हामी पढ्न गइरहेका छौँ नि, त्यहाँ के को बारेमा हुनसक्छ, वातावरणको बारेमा नि हुनसक्छ, समाजको बारेमा नि हुनसक्छ, परम्पराको बारेमा नि हुनसक्छ, अथवा अरू कुनै कथाहरू पनि हुनसक्छ, जीवनीहरू जे पनि हुनसक्छ।
तुलना गर्नु।
ती सबै कुरालाई हामीले के गर्नु पर्यो, तुलना गर्नु पर्यो। यो खण्डमा ख्रीष्टलाई कसरी देखाएको छ अथवा ख्रीष्टले त्यहाँ के भन्नुभएको छ होइन, ख्रीष्टलाई चाहिँ कसरी त्यहाँ प्रकट गराएको छ, त्यो कुरो चाहिँ हामीले तुलना गर्नु पर्यो। त्यसपछि त्यो खण्डमा मण्डलीलाई कसरी देखाइएको छ, कसरी बुझाइएको छ, अथवा मण्डलीको लागि त्यो यहाँ शिक्षा के छ, त्यसलाई तुलना गर्नु पर्यो। अनि त्यसपछि स्वयं आफैलाई पनि हो, त्यो खण्डले चाहिँ मलाई के भनेको छ त, ठिक छस् भनेको छ कि औँलाइरहेको छ कि दोस्याइरहेको छ कि होइन, त्यो चाहिँ के गर्नु पर्यो, हामीले थाहा गर्नु पर्यो। हो, के के सम्बन्धी, वातावरण सम्बन्धी पनि हुनसक्छ, समाज पनि हुनसक्छ, परम्परा पनि हुनसक्छ, त्यसपछि अर्को मैले के भन्थेँ जीवनी पनि हुनसक्छ। हामीले हेर्दै गर्दाखेरि अब कसरी हेर्ने, त्यसलाई आफ्नो जीवनसँग कसरी तुलना गर्ने, अब यी कुराहरू खोजेर हामीले के गर्नु पर्यो, वचन तयार गर्नु पर्यो र प्रिचिङ प्रसार गर्नु पर्यो। अब यसको लागि जब वचनको भाग ल है आउने हप्ता फलानाको वचन छ तयार भएर आउनु भनेपछि मात्रै ओहो अब कहाँबाट होला हो भनेर भएन। के गर्नु पर्यो, सम्बन्ध उहाँसँग निरन्तर भइरहनु पर्यो। हो, जति हामी उहाँको नजिक जान्छौँ त्यति नै उहाँको भित्री भनौँ न रहस्यका कुराहरू हामी बुझ्न सक्दछौँ हो। जस्तो हाम्रो एल्डरबासँग मेरो एकदम घनिष्ठ छ, हामी धेरै भेटघाट हुन्छौँ, एक दोस्राको नजिक हुन्छौँ भने उहाँको सबै कुरा मलाई थाहा हुन्छ, मेरो सबै कुरा उहाँलाई थाहा हुन्छ। अब हाम्रो आफ्नो मात्रै नभइकन पारिवारिक होइन, पारिवारिक जीवनदेखि लिएर सबै कुरा के हुन्छ, थाहा हुन्छ। त्यसै गरिकन हामी परमेश्वरको नजिक जति हामी हुन्छौँ त्यति नै हामी धेरै कुराहरू हामी थाहा गर्दछौँ है। त्यही भएर चाहिँ हामी के गर्नुपर्ने रहेछ, हामी परमेश्वरको नजिक भएर हामी उहाँका वचनका रहस्यमय कुराहरू हामीले माग्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले वातावरण, समाज, परम्परा, जीवनी, त्यसपछि हामीले हेऱ्यौँ भने यो जीवनीमा हामीले जस होइन धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको जीवनी हामी हेर्न सक्छौँ। त्यसपछि कति ठाउँमा के छ, कथाहरू छ अथवा उखान टुक्काहरू छ हो।
दृष्टान्तहरू।
त्यसपछि के छ, कविताहरू छ,
छ।
दृष्टान्त, दृष्टान्त,
छ।
कथा, दृष्टान्त, त्यो मैले एउटै उसमा राखिदिएको। कविता छ छैन?
छ।
हजुर, कविता पनि छ। अरू के छन्?
गीत पनि छ।
त्यही कविता भने नि गीत भने नि त्यही होइन, त्यो भागलाई एउटा उसमा जस्तो के अरे
इतिहास,
यी सबैलाई हामीले के गर्ने, क्रिस्ट, मण्डली र आफूसँग कम्पेयर गर्ने, गरेर हेर्ने।
शिक्षाको बारेमा।
त्यसपछि धर्मशास्त्र बाइबललाई बुझ्नको लागि बाहिरको आँखाले चाहिँ अक्षर हेर्नुपर्छ, तर भित्रको हृदयको आँखाले चाहिँ त्यसको सत्यतालाई हेर्नुपर्छ। अनि मात्रै हामी के गर्छौँ, बुझ्न सक्दछौँ है। यो कम्पेयर गर्ने, तुलना गर्दै गर्दाखेरि हामीले यी मात्रै नभइकन बाइबल्सको भर्सहरू जो पदहरू छ त्यसलाई हामीले के गर्नुपर्छ, त्योसँग मेल खाने अरू भर्सहरूसँग पनि हामीले तुलना गरेर हेर्नुपर्ने हुन्छ है। फेरि यसलाई यतिलाई मात्रै हेर्ने, अरूलाई चाहिँ नहेर्ने भन्न खोजेको होइन है। अब जस्तो
पहिलो कोरिन्थी 11:25।
प्रभुले भन्नुभयो म असल गोठालो हुँ होइन, अब त्यसलाई मेल खाने गोठालो भइसकेपछि गोठालाले के गर्छ त, अरू भर्सहरू पनि हामीले के गर्नुपर्ने हुन्छ, खोजेर मिलाउनु पर्ने हुन्छ। गोठालाको काम के हो? भेडाहरूको हेरचाह गर्ने हो होइन, खुवाउने हो, पियाउने हो। अनि उहाँले चाहिँ कसरी हेरचाह गर्नुहुन्छ भनेर भजनसङ्ग्रह 23 होइन, हामीलाई कसरी रक्षा गर्नुहुन्छ। यसरी चाहिँ के गर्ने हो त भन्दा अरू भर्सहरूलाई खोजेर मिलाउने हो है। अनि
प्रभुको छ नि यसमा।
यहाँ प्रभुको बारेमा
होइन एक हो त्यसो
एकको एकमा त्यही त 11को त्यो 26 त्यही छ।
एक हो यो,
एक हो, एक
एक हो।
1को 1,
1:26 देखि
1को 26, 1को 26मा यसो भन्दछ, किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ, तर बुद्धिमानीलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। यसैले कुनै प्राणीले परमेश्वरको सामने अहंकार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनका स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनुभयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्।
हालेलुया।
हालेलुया।
हामीले यहाँ एउटा खण्ड पाठ गर्यौं, एक अध्यायको 26 देखि लिएर 31 सम्म है, पावलले लेख्नु भएको पत्र। अनि अघि हामीले हेऱ्यौँ, पत्रबाट पनि हामीले के गर्नु पर्यो, क्रिस्ट, मण्डली र आफूसँग तुलना गर्नु पर्यो है। अब यसमा हामीले क्रिस्टको बारेमा कसरी पायौँ, यो चाहिँ सानो छलफल है। क्रिस्टको बारेमा हामीले कसरी पायौँ? ल अब यता हाम्रो दाजुदेखि नै हजुरले क्रिस्टलाई यहाँ कसरी देख्नुभयो? हजुर थाहा पाउनु भएन है। ल अध्यक्ष
ख्रीष्टलाई हाम्रो पापको निम्ति आउनुभयो।
कुन पदमा छ?
हजुर, रोमी 10:9।
होइन, यहीँ भित्रबाट भनिदिन्छु कि म तपाईँलाई।
अहिले यहाँभित्रबाट भन्नु त।
कहाँबाट?
यही 26 पहिलो
ए।
30 अनुसार चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ सबै स्रोतको जीवनको स्रोत हुनुहुन्छ उहाँ चाहिँ। 30 अनुसार चाहिँ सबै कुराको स्रोत हुनुहुन्छ,
ल क्रिस्ट एउटा चाहिँ के हुनुभयो?
जीवनको स्रोत।
जीवनको स्रोत हुनुभयो। उहाँले जीवनको स्रोत पाउनुभयो यहाँ।
हामीले अब कुनै कुरामा गर्व गर्नु चाहिँ भन्दा नि प्रभुमा सबैभन्दा धेरै गर्व गर्नुपर्ने कुरा छ।
अहिले क्रिस्टको बारेमा
त्यसको बारेमा हेर्दैछौँ नि त।
अरू क्रिस्टलाई कसरी पाउनुभयो?
सम्म हेर्नु न, के पाउनुभयो भन्नुहोस्।
यही भित्रबाट के
अब हामीले यहाँ के के पढ्दै थियौँ यहाँभित्र?
ठिक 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 ठिक।
सामाजिक, मण्डली, आफूसँग केसँग तुलना गर्दा यहाँ बुझ्नुभयो त्यो भन्नु त।
शक्ति अनि के भनेछ?
तिमीहरूको जीवनको स्रोत
जीवनको स्रोत अघि आइसक्यो।
हुनुहुन्छ ख्रीष्टलाई। उहाँ नै हाम्रो बुद्धि, हाम्रो धार्मिकता, पवित्रता।
धार्मिकता अघि हाम्रो कसले भन्नुभएको थियो? सनिल दाइ होइन?
पवित्रता।
धार्मिकता पनि। ल ठिक छ, अब यति भेटायौँ है। अब हामीले यो खण्डबाट जब हामी वचन तयार गर्न बस्यौँ, यहाँ चाहिँ मैले क्रिस्टलाई कसरी पाउँछु भनेर पहिला के गर्नु पर्यो? जब गहिरिएर खोताल्न बसिसकेपछि हामीले अझै धेरै कुराहरू पाउँछौँ। अहिले हामीले के के पायौँ? जीवनको स्रोत, बुद्धि, शक्ति, धार्मिकता हाम्रो लागि उहाँ हुनुहुन्छ क्रिस्ट। अब यति पाइसकेपछि अब हामीले यहीँबाट पनि के गर्न सक्यौँ? वचन तयार गर्न सक्यौँ। क्रिस्ट हाम्रो जीवनको स्रोत हुनुहुन्छ। तपाईँले यसैलाई शीर्षक बनाएर के गर्न सक्नुभयो? वचन बोल्न सक्नुभयो। उहाँ हाम्रो बुद्धि हुनुहुन्छ। यहीँबाट तपाईँले के गर्न सक्नुभयो? वचन तयार गर्न सक्नुभयो। शक्ति, धार्मिकता। अब उहाँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ भनिसकेपछि यसलाई मिल्ने पदहरू कहाँ छ? तपाईँले अब फेरि के गर्नुहोस्? खोज्नुहोस्। त्यसपछि उहाँ हाम्रो जीवनको स्रोत भइसकेपछि कस्तो जीवन दिनुहुन्छ, कसरी दिनुहुन्छ, त्यो जीवन होइन प्राप्तिको लागि हामीले के गर्नुपर्छ ती कुरा हेर्नुहोस्। उहाँले हामीलाई कस्तो बुद्धि दिनुभएको छ होइन, जुन बुद्धिले के गर्दछ, यो कस्तो शक्ति पाएको छ होइन।
धार्मिकता भन्ने के हो, धार्मिकताले के काम गर्छ?
अब के भयो? यहीँबाट कतिवटा वचन बन्यो? 1 2 3 4,
चारवटा।
चारवटा
चारवटा यहीँबाट बनिगयो।
हजुर।
ल गहिरिएर खोतालेपछि
किन, कसरी त्यो बुझेपछि थाहा भइहाल्छ।
अब यसैलाई किन, कसरी, के को निम्ति होइन, कसका निम्ति, कसले कसलाई सोध्दै गएर पछि मैले पहिला पनि भनेको थिएँ नि, प्रश्न जति धेरै एन्सर त्यति धेरै हो।
हजुर।
जति प्रश्न गर्यो त्यति धेरै।
अब चारवटै विषय राखेर धेरै लामो हुन्छ त।
अब यो चाँडै विषय राखेपछि त यो त 2 दिन लाग्छ यो बुझाउन त।
बुझ्नेले बुझ्दैन, भनेबाट पनि बुझ्दैन।
लेख्नु मात्र।
प्रभु येशू ख्रीष्ट हाम्रो जीवनको स्रोत हुनुहुँदो रहेछ, हाम्रो बुद्धि हुनुहुँदो रहेछ, हाम्रो शक्ति हुनुहुँदो रहेछ, हाम्रो धार्मिकता हुनुहुँदो रहेछ।
शक्ति भन्छ, धार्मिकता।
अब मण्डलीको बारेमा हेर्नु, यहाँबाट अब मण्डलीको बारेमा हेर्नु ल। त्यसपछि
मण्डली जस्तो परमेश्वरले संसारको निच कुराहरूलाई चाहिँ उच्चमा राख्नुभयो, त्यसै गरी होइन हामी मण्डली पनि एउटा हामी चाहिँ विभिन्न
आमेन। ल
हामी एकदम धुलोमा गनिएको मानिसहरूलाई चाहिँ मण्डलीको रूप दिनुभयो,
एउटा उच्चमा राख्नु भएको छ होइन त।
उच्चमा।
मतलब व्यर्थ ठहरिनु दिनु भएन। तुच्छ
परमेश्वरको सेवा गर्दैन।
अब यसको लागि हामीले उदाहरण कुखुरो र चिलको राख्दा भइहाल्यो होइन। कुखुरो तलै मात्रै खोज्दा हुन्छ, चिल माथि उठ्छ। प्रभुले हामीलाई के गर्नुभयो?
त्यो स्तरमा
हिजो धुलामा खेलेको मान्छेलाई उचालेर माथि ल्याउनु भएको छ होइन। के अनुसार
किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार
तिमीहरू कस्ता थियौ सो विचार गर। अनि अगाडि
गर भन्छ।
संसार
संसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ।
ल है, अब हामीले अहिले ख्रिस्टको बारेमा हामीले के के भेटायौँ त भन्दा जीवनको स्रोत हुनुहुन्छ, बुद्धि पनि हुनुहुन्छ, शक्ति पनि हुनुहुन्छ, धार्मिकता पनि हुनुहुन्छ। उहाँ कसको हुनुहुन्छ यो?
विश्वासी मण्डलीको
मण्डलीको हो नि त होइन। अब हामीले के विचार गर्नु पर्यो भने
म कुन स्तरमा थिएँ, परमेश्वरले कुन स्तरमा ल्याउनु
म कुन स्तरमा थिएँ र आज प्रभुले मलाई कहाँ ल्याउनु भयो त भन्दा बुद्धिहीन, बुद्धि नै नभएको मान्छेलाई आज के गर्नुभएको छ? बुद्धिमानी बनाउनु भएको छ नि त। जुन बुद्धि चाहिँ संसारको बुद्धि हो,
होइन,
होइन,
कहाँको बुद्धिले भर्नु भएको छ?
स्वर्गीय
स्वर्गको बुद्धिले हामीलाई भर्नु भएको छ हो। यो समूह चाहिँ कस्तो समूह हो?
मण्डली।
बुद्धिमान।
ख्रिस्टको
बुद्धिमान।
स्वर्गीय बुद्धिले भरिएको समूह हो। हालेलुया।
हालेलुया।
स्वर्गको बुद्धिले भरेको समूह हो। अनि त्यसपछि अर्को हामी होइन, क्रिस्ट चाहिँ हाम्रो शक्ति हुनुहुँदो रहेछ भनेपछि त अब हामी त शक्ति पाएको व्यक्ति हो नि त होइन। अब मण्डली के हो? शक्ति पाएको के अरे समूह हो भने अब शक्ति पाएको मान्छेले के गर्नु पर्यो?
धार्मिक कामहरू गर्नु,
हो, धार्मिकताको काम गर्नु पर्यो। अनि त्यसपछि यहाँ हाम्रो यत्रो स्रोत, जीवनको स्रोत क्रिस्ट येशू हुनुहुन्छ होइन। अब हामी स्रोतलाई छोडेर यत्र त्यत्र जान पनि भएन होइन। अब यहीँबाट के भयो? 6-7वटा वचन त तयार भइसक्यो।
बुद्धि शक्ति धार्मिक।
त्यसपछि अब हामी स्वयं आफूलाई राखेर हेर्दै गर्दा अब यसलाई आफ्नो व्यक्तिगत जीवनमा राख्नुहोस् होइन। म हिजो कस्तो थिएँ, अहिले मलाई प्रभुले यहाँ ल्याउनु भएको छ। अब मेरो होइन चल्नुपर्ने कसरी, जिउनु पर्ने कसरी,
कुन कुरामा हामीले गर्व गर्ने,
कुन कुरामा गर्व गर्ने, हिजो रुपियाँ पैसामा, धन सम्पत्तिमा होइन, रूपमा, रङमा, जिउमा, विभिन्न कुरामा हामीले घमण्ड गऱ्यौँ भने अब चाहिँ घमण्ड केमा गर्नुपर्ने छ? जीवनको स्रोत ममा हुनुहुन्छ, त्यही भएर के गर्ने?
कृष्ण
घमण्ड गर्ने होइन। स्वर्गीय बुद्धि दिनुहुने परमेश्वर ममा हुनुहुन्छ, त्यही भएर घमण्ड गर्ने, यानि कि क्रिस्ट ममा हुनुहुन्छ भनेर नि के गर्नु पर्यो? घमण्ड गर्नु पर्यो। जसले क्रिस्ट ममा हुनुहुन्छ भनेर घमण्ड गर्छ अनि त्यो व्यक्तिमा के हुन्छ? पवित्र आत्माको फल हुन्छ हो। त्यो घमण्डले के ल्याउँछ? आत्माको फल ल्याउँछ। तर संसारको घमण्डले के ल्याउँछ?
विनाश।
विनाश ल्याउँछ। जीवनमा होइन, विनाशमा पुर्याउँछ। त्यो भएर हामीले के गर्नु पर्यो? क्रिस्टमा घमण्ड गर्नु पर्यो। यसरी हामीले के गर्नुपर्छ? तुलना गरेर वचन तयार गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले के गर्नु पर्यो भन्दा वचनहरू तयार गर्नु पर्यो। छन त अरू पनि छ होइन, अरू 7वटा प्रकारहरू पनि छ वचन तयार गर्ने। अब समयहरू हुँदै गर्दाखेरि होइन, त्यस्तो समयहरू प्रभुले दिनुभयो भने फेरि कुनै दिनमा हामी तिनीहरूलाई पनि हेरौँला। तर आज चाहिँ हामीले कति 3वटा कुरा हामीले हेऱ्यौँ है, 3वटा कुरा हामीले हेऱ्यौँ। यदि यो तीनटालाई हामीले आफ्नो जीवनमा लागू गर्यौँ भने अथवा यो 3वटा फर्मुला अपनाएर हामी वचन तयार गर्न बस्यौँ भने गहकिलो वचन हामीले तयार गर्न सक्छौँ हो।
तीनवटा चाहिँ हामीले वचन तयार गर्नलाई चाहिँ तीनटा विधि हामीले हेऱ्यौँ। के के हेऱ्यौँ? विषयवस्तु, सन्दर्भ, तुलना। अनि यो अरू हामीले जे कुरा हेरेका छौँ नि यो विषयभित्रका पनि के हुन् विषयहरू क ख ग गरेर तपाईँले यसरी राख्न सक्नुहुन्छ, जुन हामीले तुलना गर्दै गर्दाखेरि क्रिस्ट मण्डली र आफ्नो व्यक्तिगत जीवनसँग तुलना गर्नुपर्छ। अनि के के कुरालाई तुलना गर्ने भनेर अघि हामीले यहाँ हेऱ्यौँ होइन। के के थियो? वातावरण,
समाज, परम्परा,
परम्परा,
समाज, परम्परा, जीवनी, कथा, होइन,
समाज, जीवनी, कथा, कविता,
कविता
कविता, यी सबै कुरालाई चाहिँ हामीले तुलना गर्नुपर्छ भनेर चाहिँ हामीले हेऱ्यौँ। र यो चाहिँ सानो हामीले उदाहरण पनि हामीले हेऱ्यौँ है।
उदाहरण
अब यसरी चाहिँ हामीले के गर्नुपर्छ? वचन तयार गर्नुपर्ने हुन्छ।